स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ प्राविधिक सहायकलाई लक्षित गर्दै एउटा महत्त्वपूर्ण शैक्षिक सामग्रीका प्रश्नहरू र उत्तरहरू लिएर आएको छु। र आजको सामग्री विद्यालय निरीक्षक, शिक्षक सेवा आयोगका विभिन्न परीक्षाको लागि समेत विशेष उपयोगी हुनेछ। र आज म तपाईहरुको लागि शिक्षाको अर्थ, परिभाषा, कार्यहरू, बाल विकास, सिकाइ सिद्धान्त, मापन मूल्याङ्कन तथा राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित भएर महत्त्वपूर्ण प्रश्नहरू सिलेक्सन गरेको छु। तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ओके, राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृति भयो? महत्त्वपूर्ण प्रश्न छ। राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट 76 7 18मा, 76 कार्तिक 18मा स्वीकृति भएको हो। याद गर्नुहोला, 76 कार्तिक 18। दोस्रो जानकारी छ, राष्ट्रिय शिक्षा नीतिको दूरदृष्टि के छ? यसको दूरदृष्टि भिजन के छ त? राष्ट्रिय शिक्षा नीति 2076 को भिजन भनेको, दूरदृष्टि भनेको शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने छ। राष्ट्रिय शिक्षा नीतिको दूरदृष्टि के छ त भन्नु होला भने शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। त्यसै गरी राष्ट्रिय शिक्षा नीतिको लक्ष्य के छ? हो, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने भन्ने छ। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधनको विकास गर्ने। त्यसै गरेर शिक्षाको वास्तविक अर्थ के हो भन्नु भने यो अन्तर्निहित प्रतिभाको प्रस्फुटन तथा विकास गर्नु भनेको शिक्षाको वास्तविक अर्थ हो भने शिक्षाको प्रमुख ध्येय उद्देश्य के हो भन्यो भने यसमा असल चरित्र निर्माण गर्नु, व्यक्तिको असल चरित्र निर्माण गर्नु भनेको शिक्षाको प्रमुख उद्देश्य हो। त्यसै गरी व्यक्तिले आफ्नै वातावरणमा रहँदा नै प्राप्त गर्ने शिक्षालाई के भनिन्छ? व्यक्तिले आफ्नै वातावरणमा रहँदाखेरि प्राप्त गर्ने शिक्षालाई भनिन्छ अनियमित शिक्षा भनिन्छ। सिप र आवश्यकतामा आधारित शिक्षाको स्वरूप कुन हो? सिप र आवश्यकतामा आधारित हुने शिक्षाको स्वरूप कुन हो त भन्दाखेरि अनौपचारिक शिक्षा हो, महत्त्वपूर्ण छ। त्यसै गरेर मानव सम्बन्धको विकास गर्ने उद्देश्य शिक्षाको कुन उद्देश्य अन्तर्गत पर्छ? शिक्षाको सामाजिक उद्देश्य। त्यसै गरी कुन तत्त्वको आधारमा पाठ्यक्रमको सम्पूर्ण संरचना निर्धारण गर्न सकिन्छ? कुन तत्त्वको आधारमा पाठ्यक्रमको सम्पूर्ण संरचना निर्धारण गर्न सकिन्छ त भन्दाखेरि चाहिँ लक्ष्य र उद्देश्यको आधारमा नै पाठ्यक्रमका सम्पूर्ण संरचनाहरू निर्धारण गर्न सकिन्छ। समाजशास्त्री मुनरोका अनुसार शिक्षा कार्यहरू कतिवटा छन्? चारवटा छन्, याद गर्नुहोला, चारवटा छन्। त्यसै गरी राष्ट्रिय शिक्षा नीति 76 का कतिवटा उद्देश्यहरू छन्? तपाईँलाई मैले यो 13वटा उद्देश्यहरू छन्, 33वटा रणनीतिहरू छन् भने 55वटा कार्यनीतिहरू छन् है। राष्ट्रिय शिक्षा नीति 76 का 13वटा उद्देश्यहरू, 33वटा रणनीतिहरू र 55वटा कार्यनीतिहरू। राष्ट्रिय शिक्षा नीति 76 ले शिक्षक तालिम सम्बन्धी कस्तो व्यवस्था गरेको छ? हो, शिक्षकलाई प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरिनेछ भनिएको छ। शिक्षकलाई प्रत्येक 2 वर्षमा सघन पुनर्ताजगी तालिमको व्यवस्था गर्ने, अनिवार्य व्यवस्था गर्ने भन्ने व्यवस्था गरिएको छ। एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा कार्यक्रम कसको कार्यनीति हो? महत्त्वपूर्ण छ है यो। एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा कार्यक्रम हैन, कुन चाहिँ शैक्षिक कार्यक्रमको अथवा शिक्षा सम्बन्धी योजना परियोजनाको कार्यनीति हो त भन्नु होला भने यो पनि राष्ट्रिय शिक्षा नीति 76 को महत्त्वपूर्ण एउटा कार्यनीतिको रूपमा रहेको छ। त्यसै गरेर छ शिक्षा संस्कृत धातुको शिक्ष धातुमा आ प्रत्यय लागेर बनेको हो। तपाईँले जान्नु होला, शिक्षा भन्ने शब्द छ, संस्कृत भाषाको शिक्ष धातुमा आ प्रत्यय लगाएर बनेको। यसको शाब्दिक अर्थ के हुन्छ त भन्दाखेरि दिनु वा सिक्नु वा सिकाउनु भन्ने हुन्छ है। दिनु वा सिक्नु वा सिकाउने भन्ने हुन्छ। एडुसियर, the term एडुसियर भन्ने छ होइन, जुन ल्याटिन भाषाबाट आएको एडुसियर, यसको मिनिङ के हुन्छ त भन्नु होला भने to lead out, to draw out and to bring forth. यसको मिनिङ, यसको शाब्दिक अर्थ यसरी अगुवाई गर्ने, ड्र आउट गर्ने भन्ने चाहिँ हुन्छ। बोट बिरुवाको विकास गोलमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ भन्ने भनाइ कसको हो? यो एकदमै प्रसिद्ध परिभाषा छ, यो चाहिँ हो जोन लकको परिभाषा हो, भनाइ हो।
शिक्षा भनेको मानिसको आन्तरिक शक्तिको स्वाभाविक, सर्वाङ्गीण र प्रगतिशील विकास हो। कसको भनाइ हो? यो चाहिँ पेस्तालोजीको भनाइ हो, पेस्तालोजी। त्यसै गरी फ्रान्सका इतिहासकार सिल्भेन लेभीले नेपालको शैक्षिक पृष्ठभूमिलाई कति चरणमा विभाजन गरेका छन्? फ्रान्सका इतिहासकार सिल्भेन लेभीले नेपालको शैक्षिक इतिहासलाई चार भागमा बाँडेका छन्। स्वदेशी चरणको शिक्षा, शैक्षिक उपेक्षाको चरण, शिक्षाको विरोध चरण र शिक्षाको विकास चरण भनेर चार चरणमा बाँडेका छन्, विभाजन गरेका छन्। त्यसै गरी छ मानव अधिकार तथा प्रजातान्त्रिक मूल्य मान्यताप्रति सजगता शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? नागरिक कार्य हो यो। नयाँ सामाजिक मूल्य मान्यताको स्थापना कुन कार्यसँग सम्बन्धित छ? शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? नयाँ सामाजिक मूल्य मान्यताको स्थापना भनेको यो चाहिँ प्रगतिशील कार्य अन्तर्गत पर्छ, प्रगतिशील। लक्षित समूहको आवश्यकतामा केन्द्रित शिक्षा कुन स्वरूप हो? शिक्षाको कुन स्वरूप लक्षित समूहको आवश्यकतामा केन्द्रित हुन्छ भन्दाखेरि चाहिँ अनौपचारिक शिक्षा भनेको लक्षित समूहको आवश्यकतासँग केन्द्रित भएर दिइन्छ। विद्यालय क्षेत्र विकास योजनाको समय अवधि कति हो? एसएसडिपी भनेको है यो 2073-74बाट 79-80 सम्म जुन 7 वर्ष योजना हो यो। विद्यालय क्षेत्र विकास योजना नेपाल सरकारबाट कहिले स्वीकृत भयो? स्वीकृत भएको ठाउँ स्वीकृत भएछ, स्वीकृत भयो। विश्व 2073 कार्तिक 8 गते भएको हो, 73 कार्तिक 8 गते। एसएसडिपीको 7 वर्षीय योजना अवधिको लागि कुल कति रकम विनियोजन गरिएको छ? विद्यालय क्षेत्र विकास योजनाको जुन 7 वर्षीय अवधिको लागि कति रकम विनियोजन गरेको छ त भन्दाखेरि 10.58 बिलियन अर्ब अमेरिकी डलर है, 10.58 बिलियन अथवा अर्ब अमेरिकी डलर। त्यसै गरी माध्यमिक शिक्षामा कुल बजेटको 25.4% छुट्याइएको छ। जुन कुल बजेटको 25.4% माध्यमिक शिक्षामा छ भने अरू बाँकी आधारभूत शिक्षामा जोड दिएको छ। एसएसडिपीले योजनाको अन्त्यसम्म कक्षा 1 को खुद भर्ना दर कति प्रतिशत पुर्याउन लक्ष्य राखेको छ? एसएसडिपी महत्त्वपूर्ण छ। विद्यालय निरीक्षक, विद्यालय प्राविधिक सहायकको लागि यस्ता योजनाहरू एसएसडिपी, एसएसआरपीहरू, शैक्षिक विभिन्न आयोगका प्रतिवेदनहरू महत्त्वपूर्ण हुन्छ। यो चाहिँ 100% है, खुद भर्ना दर कति पुर्याउन लक्ष्य राखेको छ? 100% राखेको छ। एसएसडिपीले शिक्षक विद्यार्थी अनुपात कस्तो निर्धारण गरेको छ? एसएसडिपीले शिक्षक विद्यार्थी अनुपातलाई हिमाली क्षेत्रमा 30:1, पहाडमा 35:1 र तराई तथा उपत्यकामा 40:1 गरेको छ। शिक्षाका उद्देश्य प्राप्तिको लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। यो कसको परिभाषा हो त भन्दाखेरि यो युनेस्को परिभाषा हो। युनेस्कोले शिक्षाका उद्देश्य प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना निर्देशन अनुसारको सम्पूर्ण अनुभव भनेको छ। एउटा स्टुडियोमा एउटा कलाकारले आफ्ना सामग्रीहरू विद्यार्थीहरूलाई आफ्नो आदर्श अनुरूप तयार गर्नका लागि प्रयोग गर्ने ज्वाला एक पाठ्यक्रम हो। यसरी विद्या पाठ्यक्रमलाई स्टुडियोसँग कला, विद्यालयलाई स्टुडियो, कलाकार, शिक्षकलाई कलाकार, विद्यार्थीलाई सामग्री भन्ने भनेको चाहिँ के हो? यो कनिङहमले भनेका हुन्। यो परिभाषा कनिङहमको हो। त्यसै गरी जानकारी छ अर्को, मिति 2076 5/20 को निर्णयबाट स्वीकृति भई विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 नेपाल सरकारबाट अघि मैले पनि भनिसकेको छु तपाईँलाई, यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृति भएको छ, जानकारी दिइसकेको छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 मा कति परिच्छेद र अनुसूची छन् त? 6 परिच्छेद 5 अनुसूची छन्, 6 परिच्छेद छन्, 5 अनुसूची छन्, याद गर्नुहोला। त्यसै गरेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू कतिवटा छन्? पाठ्यक्रम विकास गर्नको लागि विभिन्न आधारहरू छन्, तीमध्ये राष्ट्रिय पाठ्यक्रम प्रारूपले 14वटा आधारहरू तोकेको छ, उल्लेख गरेको छ। प्रारम्भिक बाल विकास तथा शिक्षाका तहगत सक्षमता कतिवटा छन्? 6वटा छन्, याद गर्नुहोला। जुन हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपका अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाका तहगत सक्षमताहरू 6वटा छन्। आधारभूत शिक्षा 1 देखि 8 सम्म कतिवटा सक्षमता छन्? 12वटा छन्। आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्म 7वटा छन्। आधारभूत शिक्षा 4 देखि 5 सम्म 8वटा छन्। यो महत्त्वपूर्ण छ, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग सम्बन्धित छ, 76सँग। त्यसै आधारभूत शिक्षा 6-8 मा 13वटा सक्षमता छन् र आधारभूत माध्यमिक शिक्षा 9-12 मा 15वटा सक्षमता छन्। त्यसै गरेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाका लागि एक शैक्षिक सत्रमा वार्षिक कति समय दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप सञ्चालन हुनेछ? 576 घण्टा हो। यसै गरी 256 घण्टासम्मको मनोरञ्जन, बाह्य खेल र आराम गर्ने तथा खाजा खाने समय हुनेछ भनिएको छ। विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कति दिन पठन पाठन सञ्चालन हुनेछ? सजिलो प्रश्न छ। हो, राष्ट्रिय पाठ्यक्रम प्रारूपले कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनुपर्नेछ भन्ने तोकेको छ। कुनै पनि चिजको मूल्य निर्धारण प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। सामान्यतः यो गुड डिक्सनरी अफ एजुकेसनले दिएको परिभाषा हो। मूल्य निर्धारण नै मूल्याङ्कन हो भन्ने परिभाषा गुड डिक्सनरी अफ एजुकेसनले दिएको हो। भने मूल्याङ्कनको सबैभन्दा तल्लो तह साधन कुन हो भन्दाखेरि यो चाहिँ परीक्षण हो, टेस्ट हो। उपचारात्मक मूल्याङ्कन भनेर कुन मूल्याङ्कनलाई पनि चिनिन्छ? यसलाई निदानात्मक मूल्याङ्कन, डायग्नोस्टिक मूल्याङ्कनलाई उपचारात्मक मूल्याङ्कन पनि भनेर भनिन्छ। रेट्रोएक्टिभ एभ्यालुएसनको नामले कुन मूल्याङ्कनलाई चिनिन्छ? होइन, कुन मूल्याङ्कनलाई रेट्रोएक्टिभ नामले पनि चिनिन्छ? यो चाहिँ निर्णयात्मक मूल्याङ्कनलाई रेट्रोएक्टिभ भनिन्छ, होइन, अर्कोलाई प्रोएक्टिभ भनिन्छ। त्यसै गरेर पहिलो पुस्तक गोर्खा शिक्षा कुन प्रेसबाट प्रकाशित भएको हो? पाशुपति प्रेसबाट भएको थियो। बालबोध श्रेष्ठबोध नामक पुस्तक कसले लेखेका हुन्? जय पृथ्वीबहादुर सिंह बहादुर शाह लेखेका हुन्। त्यसै गरेर विश्व 2007 सालमा महिला साक्षरता कति प्रतिशत रहेको थियो? 0.7% रहेको थियो। यो माफ गर्नुलाई, यो जय पृथ्वीबहादुर सिंह हो, यहाँ शाह भएछ होइन, जय पृथ्वीबहादुर शाहको जुन सरी सिंह हो यो, जय पृथ्वीबहादुर सिंह। विश्व ओके, यो चाहिँ भइहाल्यो। ओके, आदर्श शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? यो चाहिँ विश्व 2004 02 10मा आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना भएको विक्रम सम्वत 2004 साल जेठ 10 गते। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना विश्व 2066 7 13मा भएको हो, यानि महत्त्वपूर्ण छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO भनिन्छ होइन, 66 7 13। कुनै परीक्षणको मापन कति उपयुक्त, सान्दर्भिक र मान्य छ भन्नु कुन गुण हो? यो चाहिँ वैधता गुण हो। वैधताले त्यसो भन् होइन, वैधता भनेको परीक्षणको मापन कति उपयुक्त, सान्दर्भिक र मान्य छ भन्नेसँग हुन्छ, उद्देश्यसँग सम्बन्धित हुन्छ। सबैभन्दा जटिल वैधता भनेर कुन वैधतालाई चिनिन्छ? यो चाहिँ रचनात्मक वैधता सबैभन्दा जटिल वैधता मानिन्छ, कन्स्ट्रक्टिभ भ्यालिडिटी होइन। इम्पिरिकल भ्यालिडिटी भनेर कुन वैधतालाई चिनिन्छ? यो चाहिँ पूर्व सूचनात्मक वैधतालाई इम्पिरिकल भ्यालिडिटी भनिन्छ। बेन्जामिन ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरणमा भावनात्मक क्षेत्रमा कतिवटा तह छन्? 5वटा छन्। पहिलो र अन्तिम तह कुन कुन हुन्? प्राप्ति र चारित्रिकरण पर्छन्। पहिलो तह प्राप्ति र अन्तिम तह चारित्रिकरण। प्रश्न बनाउन कठिन तर अङ्कन गर्न सजिलो प्रश्न कुन हो? यो चाहिँ बहुवैकल्पिक प्रश्नहरू हो, मल्टिपल चोइस क्वेसन MCQS, जसमा प्रश्न बनाउन कठिन हुन्छ तर अङ्कन गर्न सजिलो हुन्छ। विषयगत वैधता कस्ता प्रश्नहरूको विशेषता हो? यो चाहिँ वस्तुगत प्रश्नहरूमा वैधता बढी हुन्छ। एकभन्दा बढी उत्तर मिल्न सक्ने वस्तु प्रश्नको किसिम कुन हो? खाली ठाउँ भर्ने प्रश्न। दरबार स्कुल सबैभन्दा पहिला कहाँ सञ्चालन भएको थियो? थापाथुली दरबारको दागचोकमा सञ्चालन भएको थियो। निजी विश्वविद्यालयको कुलपति को हुने व्यवस्था छ? प्रधानमन्त्री। बसन्तपुरमा टेक्निकल स्कुलको स्थापना कहिले र कसको पालामा खुलेको हो? विश्व 1987 फाल्गुन 19मा भीम शमशेरको पालामा हो। विश्व 2010 शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले शिक्षा देशको भूभागलाई कति भागमा बाँडिएको थियो? 2010मा शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले मुलुकलाई 7 भागमा बाँडिएको थियो। नेपालको इतिहासमा पहिलो शिक्षा ऐन तथा नियमावली कहिले जारी भयो? पहिलो शिक्षा ऐन 19मा भने नियमावली 2023मा हो। विश्व 1957मा सुन्धारामा मेडिकल स्कुलको स्थापना कसले गरेका हुन्? वीर शमशेरले गरेका थिए। दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने व्यक्ति को थिए? रणदेव सिंह। विश्व 1991मा आर्ट स्कुलको स्थापना कसले गरेका थिए? 1991मा आर्ट स्कुलको स्थापना भएको हो, त्यो चाहिँ जुद्ध शमशेरले। सबै बालबालिकालाई विद्यालय पठाउँ, नेपाललाई शिक्षितहरूको देश बनाऊ भन्ने नारा कुन हो? चाहिँ विद्यार्थी भर्ना अभियान 76को हो। नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम विज्ञान शिक्षा परियोजना कहिले कसको सहयोगमा सञ्चालन भएको हो? 39-40मा हो यो, एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा। नेपाल संस्कृत मध्य संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? यो चाहिँ 43 मङ्सिर 25मा हो।
विश्व 2044 मङ्सिर 25मा। उच्च माध्यमिक शिक्षा 10+2 का 10+2 का कक्षा सञ्चालन गर्ने निर्णय कहिले भएको थियो? विश्व 2048मा भएको थियो। प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्ने निर्णय सर्वप्रथम कहिले भएको हो? यो चाहिँ विश्व 49 फागुन 1मा गरिएको थियो। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना सुरुवात कहिले भयो? चाहिँ विश्व 2049मा भएको हो। बीपीईपी। राष्ट्रिय शिक्षक सेवा आयोगको नाममा शिक्षक सेवा आयोगको स्थापना कहिले भयो? राष्ट्रिय शिक्षक सेवा आयोगको नाममा सुरुमा शिक्षक सेवा आयोग, अहिलेको शिक्षक सेवा आयोग स्थापना हुँदाखेरि राष्ट्रिय शिक्षक सेवा आयोग भनेर नामकरण गरिएको थियो। त्यति बेला यो कहिले भयो भन्दाखेरि 2056मा भएको है। विश्व 2056मा राष्ट्रिय शिक्षक सेवा आयोग भनेर स्थापना भएको हो। शिक्षा विभागको स्थापना अनौपचारिक शिक्षा केन्द्र, जुन अहिले अनौपचारिक शिक्षा केन्द्र पनि त्यति बेलै भएका हुन्, 56 भएका हुन्। अहिले अनौपचारिक शिक्षा केन्द्रलाई शिक्षा विभाग नाम छैन अहिले मानव स्रोत विकास केन्द्रमा यिनीहरू गाभिएका छन्। नेपालको इतिहासमा सर्वप्रथम विद्यार्थी भर्ना अभियान कार्यक्रम कहिले सुरु गरिएको हो? यो चाहिँ विश्व 2061बाट भएको हो। अमेरिकी सरकारको सहयोगमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम national early grade reading programme NEGRP सुरुवात कहिले भएको भन्दाखेरि यो विश्व 2071मा भएको हो। फ्ल्यास वानमा मुख्य कतिवटा सूचकहरू समावेश गरिएका हुन्छन्? 7वटा हुन्छन् फ्ल्यास वानमा भने फ्ल्यास दुईमा 5वटा सूचकहरू हुन्छन्। अङ्कनमा विषयगत प्रभाव र पूर्वग्रहबाट मुक्त परीक्षा कुन हो? स्कोरिङ गर्दाखेरि हेलो इफेक्ट नपर्ने भनेको वस्तुगत परीक्षामा हो, प्रश्नहरूमा हो। 15औं आवधिक योजनाले शिक्षामा के सोच राखेको छ? सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने सोच छ। 15औं आवधिक योजनाले योजनाको अन्त्यसम्म 15 वर्ष माथिको साक्षरता 80-21सम्म कति पुर्याउने लक्ष्य राखेको छ लिएको छ भन्दाखेरि यो चाहिँ 95% लक्ष्य राखेको छ 80-21सम्ममा 15 वर्ष माथिको साक्षरता। त्यसै गरी 15औं आवधिक योजनाले आर्थिक वर्ष 80-21सम्ममा आधारभूत तहको खुद भर्ना दर 99% पुर्याउने लक्ष्य राखेको छ। मनोवैज्ञानिक हर्लकका अनुसार पूर्व बाल्यावस्थामा केटाको तौल कति हुन्छ? 49 पाउन्ड हुन्छ। अस्तित्वको खोजीको गर्ने अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? अस्तित्व खोजी गर्ने, आइडेन्टिटी खोज्ने भनेर यो चाहिँ किशोर अवस्थालाई मानिन्छ। आफ्नो आइडेन्टिटी खोज्ने, परिचय खोज्ने उमेर भनिन्छ। पियाजेले किशोर अवस्थालाई कति चरणमा बाँडेका छन्? पियाजेले किशोर अवस्थालाई दुई भागमा बाँडेका छन्। टेरिबल टिन्स भनेर पियाजेले कुन उमेरलाई मानेका छन्? उनले पूर्व किशोर अवस्थालाई 13 देखि 16-17लाई के भनेका छन्? टेरिबल टिन्स भन्छन्। स्किनरको प्रयोगमा मुसाले लिभर थिच्दा खाना पाउने के हो? यो चाहिँ पुनर्बली उद्दीपक अथवा रिइन्फोर्सिङ स्टिमुलस भनिन्छ यसलाई, आरएस भनिन्छ। इन्स्ट्रुमेन्टल लर्निङ कुन सिकाइ सिद्धान्तको शैक्षिक विशेषता हो? यान्त्रिक सिकाइ भनिन्छ यसलाई, होइन? यो चाहिँ स्किनरको कार्यपरक सम्बन्धन सिकाइको एउटा विशेषता हो। थुप्रै प्रतिक्रिया र समयको सफलताको कुन सिकाइ सिद्धान्तको आधारित प्रक्रिया हो? यो चाहिँ थर्नडाइकको प्रयत्न भुलमा के हुन्छ भने प्रतिक्रिया गर्छ र संयोगले सफलता हुन्छ भन्ने कुरा छ। Learning by doing and learning by living सिद्धान्तमा आधारित विधि कुन हो? परियोजना विधिको विशेषता भनेको learning by doing, learning by living हो। भिगोस्कीको सामाजिक संरचनावाद अनुसार सिकाइ प्रक्रियाका मुख्य तत्त्वहरू के के हुन्? सोसल इन्टरेक्सन, ZPD, MKO and scaffolding भनेका छन्। भिगोस्कीले सिकाइमा महत्त्वपूर्ण पक्ष मानेका छन् सोसल इन्टरेक्सनलाई, जेडपिडीलाई zone of personal development, M more knowledgeable others र स्क्याफोल्डिङलाई। जहाँ पियाजेका अनुसार संज्ञानात्मक विकासका मुख्य तत्त्वहरू के के हुन्? मानसिक योजना, खाका, होइन, आत्मसंस्करण र समायोजन सन्तुलन, चारवटा पक्षलाई जोड दिएका छन् जहाँ पियाजेले। मानसिक योजना भन्छन्, स्किमा भन्छन्, आत्मसंस्करण भन्छन्, समायोजन र सन्तुलन। उद्देश्यपूर्ण व्यवहारवाद कसको सिकाइ सिद्धान्त हो? टोलम्यानको सिकाइ हो, जुन मुसामा प्रयोग गरेका थिए। अदृश्य सिकाइ सिद्धान्त कसको हो? यो चाहिँ टोलम्यानको हो। बान्डुराको अनुसार सिकाइ प्रक्रियाका मुख्य तत्त्वहरू के के हुन्? अवलोकन, अनुकरण तथा नमुना। ब्रुनरले मानसिक र संज्ञानात्मक विकासलाई कति भागमा विभाजन गरेका छन्? तीन भागमा बाँडेका छन्। केन्द्रीय मध्यस्थतालाई कति प्रकारमा बाँडिएको छ? तीन प्रकारमा, मौखिक मध्यस्थता, सचेतन मध्यस्थता, चिन्तन मध्यस्थता भनिएको छ। धन्यवाद। तपाईँलाई अर्को दिन फेरि म यसरी नै महत्त्वपूर्ण शैक्षिक सामग्री लिएर आउनेछु।